सम्पूर्ण साथीहरुमा फेरि पनि नमस्कार। आज पनि हामीले चाहिँ तपाईहरुमाझ केही नयाँ कुरा हैन, केही नयाँ चाहिँ लिएर आइसकेका छौँ। तपाईहरु चाहिँ हेर्न चाहिँ नभुल्नुहोला। हिजोतिर चाहिँ हामीले प्रश्नहरू ल्याउँथ्यौँ भने आज चाहिँ फेरि हामीले चाहिँ तपाईहरुलाई केही चाहिँ हैन अब याद होस् भन्नलाई, केही चाहिँ बुझ्नुहोला भन्नलाई चाहिँ हामीले अब वन संरक्षणमा देखिएका मुख्य चुनौतीहरू हैन, वन डढेलो, चोरी सिकारी, अतिक्रमण, चरिचरणको बारेमा चाहिँ हामीले केही छलफल गर्नेछौँ हैन। र योबाट कस्तो प्रश्नहरू आउन सक्छ त हो त्यो बारे चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि छलफल गर्नेछौँ। कस्तो प्रश्नहरू आउँछ, कुन प्रश्न इम्पोर्टेन्ट छ हैन, योबाट कस्तो गरेर आउँछ भनेर त्यो चाहिँ हामी छलफल गर्नेछौँ। र भोलि चाहिँ हामी नै चाहिँ प्रश्न नै लिएर आउनेछौँ। त्यो हुनाले चाहिँ आज सधैँ प्रश्न गर्नुभन्दा कहिले चाहिँ हामीले चाहिँ तपाईँहरूलाई याद गर्नको लागि हैन, यो रिमेम्बरको लागि चाहिँ हामीले यो पाठहरू हैन यस्तो चाहिँ लिएर आइसकेको हुन्छ। यो के भन्दा वन संरक्षणमा देखिएको चाहिँ सबै प्रदेशमा काम लाग्छ नि त, हो त्यो हिसाबले चाहिँ हामीले लिएर आएका हौँ। अब आज चाहिँ हाम्रो के छ त टपिक्स भन्दाखेरि हाम्रो वन संरक्षणमा देखिएका मुख्य चुनौतीहरू, वन डढेलोको चोरी सिकारी, अतिक्रमण र चरिचरण हैन, चरिचरण छ। अब यसको चाहिँ हामीले के छ त वन डढेलोबाट सबैभन्दा प्रभावित क्षेत्र चाहिँ चुरे वा शिवालिक हो भने हैन। अब के भन्यो त भन्दाखेरि वन डढेलोबाट चाहिँ सबैभन्दा प्रभावित क्षेत्र चाहिँ चुरे वा शिवालिक। कहिले काहीँ प्रश्नमा के आउँछ त भन्दाखेरि सबैभन्दा अब हैन वन डढेलो सबैभन्दा चाहिँ प्रभावित क्षेत्र, वन डढेलोको प्रभावित क्षेत्र चाहिँ कुन हो भन्दाखेरि चुरे आउला हैन, अरू अरू आउला। हो त्यस्तो अवस्थामा हामी के छ त भन्दाखेरि हाम्रो चुरे चाहिँ के रहेछ त भन्दाखेरि सबैभन्दा प्रभावित क्षेत्र चाहिँ चुरे हो है त। सबैभन्दा समस्याग्रस्त जलाधार पनि के रहेछ त चुरे नै रहेछ हैन, चुरे वा शिवालिक। प्रश्नमा चाहिँ सबैभन्दा समस्याग्रस्त जलाधार क्षेत्र कुन हो भनेर आयो भने हैन, अब अप्सनमा चुरे रहेछ भने हामीले चुरे गर्न पर्यो। त्यसै गरी नेपालमा रहेको प्रमुख चुनौती वन डढेलो, चरिचरण, अतिक्रमण, वन विनाश, आगलागी आदि मध्ये सबैभन्दा मुख्य चुनौती चरिचरण हो। अब के भने त नेपालमा चाहिँ रहेका प्रमुख चुनौतीहरू चाहिँ वन डढेलो पनि हो, चरिचरण पनि हो, अतिक्रमण पनि हो, वन विनाश पनि हो, आगलागी पनि हो हैन। अब कहिलेकाहीँ प्रश्नमा के आउँछ भन्दाखेरि नेपालमा रहेको प्रमुख चुनौती वन डढेलो कुन कुन हुन् भनेर आइदियो भने अप्सन कमा आउँछ वन डढेलो, खमा आउँछ चरिचरण, गमा आउँछ अतिक्रमण, घमा आउँछ वन विनाश भन्दाखेरि यसकोमा सरी घमा आउँछ माथिका सबै हो। यो यस्ता अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो माथिका सबै प्रश्न एन्सर चाहिँ हुन्छ। तर चाहिँ के हो भन्दाखेरि नेपालमा रहेको प्रमुख चुनौती कुन हो भनेर आयो प्रश्नमा, बुझ्नु है। अब अघिको मैले प्रश्नमा के भनेको थिएँ, नेपालमा रहेको प्रमुख वन डढेलोको चुनौतीहरू के के हुन्, सरी नेपालमा रहेको प्रमुख चुनौती के के हुन् अतिक्रमणको भन्ने आउँथ्यो होइन। तर अहिले चाहिँ के भने त भन्दाखेरि मैले होइन नेपालमा रहेका प्रमुख चुनौतीहरू कुन हो, प्रमुख चुनौती कुन हो भन्दाखेरि वन डढेलो होइन। अब त्यसै गरी अब चरिचरण अतिक्रमण आइदियो भने चाहिँ के हुन्छ त हाम्रो चरिचरण प्रमुख चाहिँ हाम्रो सबैभन्दा चाहिँ मुख्य चाहिँ चुनौती चाहिँ चरिचरण हो है त। नझुकिनु नहोला तपाईँहरू। नेपालमा रहेको चाहिँ प्रमुख चुनौती चाहिँ के के हुन् भने आयो भने वन डढेलो पनि हुने भयो, चरिचरण पनि हुने भयो, अतिक्रमण पनि हुने भयो। तर नेपालमा रहेको प्रमुख चुनौती कुन हो भन्दाखेरि तल चरिचरण अनि अतिक्रमण वन विनाश आयो भने चाहिँ हाम्रो चरिचरण हो है त त्यसको एन्सर। नेपालले वनले ढाकेको क्षेत्रफल 40% कायम राख्ने अठोट गरेको छ भने नेपालले चाहिँ 40% चाहिँ वनले ढाकेको क्षेत्रफल चाहिँ 40% राख्ने चाहिँ अठोट गरेको छ होइन। अब त्यो हुनाले चाहिँ हाम्रो अब वन डढेलो छ होइन। त्यसपछि आगो एक असल नोकर र खराब मालिक हो। वन डढेलोबाट सबैभन्दा बढी प्रभावित हुने क्षेत्र चुरे क्षेत्र हो भने अब के हुन्छ त भन्दाखेरि अब आगो एक असल नोकर र खराब मालिक हो। कहिलेकाहीँ प्रश्नमा के आउँछ भन्दाखेरि होइन अब असल नोकर र खराब भनेर कसलाई चिनिन्छ भन्छ। अप्सनमा आउला आगो, खमा आउला पानी, गमा आउला हावा, घमा आउला होइन अब कुनै पनि होइन भनेर आइदिन सक्छ। हो त्यो हिसाबले चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि आगो चाहिँ एक असल नोकर र खराब मालिक भनेर चिनिन्छ। वन डढेलोबाट सबैभन्दा बढी प्रभावित हुने क्षेत्र चुरे क्षेत्र हो। अब प्रश्नमा कहिले के आइदिन्छ त भन्दाखेरि वन डढेलोबाट सबैभन्दा बढी प्रभावित होइन हुने क्षेत्र कुन हो भन्दैला चुरे, शिवालिक होइन यस्ता आइदियो भने चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि चुरे, मैले माथि पनि भनिसकेँ। नेपालमा वन डढेलो विशेष गरी फेब्रुअरी महिनाको अन्त्यमा सुरु हुन्छ होइन। सबैभन्दा बढी वन डढेलो लाग्ने महिना चाहिँ फागुनदेखि वैशाखसम्म हो भने के भने त भन्दाखेरि अब सबैभन्दा चाहिँ बढी वन डढेलो लाग्ने चाहिँ कहिले छ त भन्दाखेरि हाम्रो फागुनदेखि वैशाखसम्म। प्रश्नमा आउन सक्छ सबैभन्दा बढी वन डढेलो लाग्ने महिना कुन हो भनिदिन सक्छ, फागुनदेखि वैशाख होइन, वैशाखदेखि जेठ, जेठदेखि असार, साउनदेखि भदौ हो। यस्तो आइदियो भने के गर्नु पऱ्यो त भन्दाखेरि हामीले सबैभन्दा बढी वन डढेलो लाग्ने महिना चाहिँ फागुनदेखि वैशाखसम्म हो है त। वन डढेलो लाग्ने प्राकृतिक र मानवीय कारणमध्ये 95% मानव कारणले हुन्छ।
जो बन डढेलो लागिरहेको हुन्छ तपाईँहरूले देख्नुहुन्छ होइन, बन डढेलो लाग्ने चाहिँ 95% चाहिँ 95% चाहिँ हाम्रो मानव कारणले हुन्छ होइन, मानवले नै गर्दा हुन्छ। 5% भनेको मात्रै प्राकृतिकले कारणले हो होइन। 5% चाहिँ अब त्यस्तो अब होइन चट्याङ सट्याङ लागेको त्यस्तो हुन्छ, तर चाहिँ 95% चाहिँ मानव कारणले हो। अब कहिले प्रश्नमा के आउँछ त भन्दाखेरि बन डढेलो लाग्ने होइन, बन डढेलो मानवीय कारणले कति प्रतिशत लाग्छ हुन्छ भनिदिन्छ होइन प्रश्नमा। हो त्यस्तोमा 95% भनेर बुझ्नु पर्यो है त। अब आगो बाल्न चाहिने तीन तत्त्वहरू हावा, ताप र इन्धन होइन, अक्सिजन, फ्युल र हिट। आगो बाल्न चाहिँ तीनवटा तत्त्वहरू चाहिन्छन्, तिनीहरू हुन् हावा, ताप र इन्धन, जसलाई फायर ट्रायङ्गल वा आगो त्रिकोण भनिन्छ होइन। अब चाहिँ यहाँ छ हाम्रो अक्सिजन होइन, हावा भइहाल्यो होइन, हिट ताप भइहाल्यो, इन्धन फ्युल हो। यी तीन तत्त्व भयो भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि आगो बल्छ है त। अब त्यसै गरी वन डढेलोका किसिमहरू छन्। वन डढेलोका कति किसिम छन् त भन्दाखेरि हाम्रो 4 किसिम छन् होइन। अब 4 किसिममा चाहिँ हाम्रो सुरुको रहेको छ छत्र डढेलो, क्राउन फायर होइन, जसले चाहिँ अङ्ग्रेजी नाम चाहिँ क्राउन फायर भन्दछ। छत्र डढेलो के भन्दा सबैभन्दा खतरनाक किसिमको आगो हो। रुखको छत्रदेखि टुप्पोसम्म पुग्दछ। यो मुख्य गरी कोणदारी वनमा फैलिन्छ। अब प्रश्नमा कस्तो आउँछ भन्दाखेरि साथीहरू होइन, सबैभन्दा खतरनाक किसिमको आगो कुन हो भनेर आउँछ एक है त प्रश्न। यहाँबाट कति प्रश्न भन्छ भन्दाखेरि सबैभन्दा खतरनाक किसिमको आगो कुन हो भन्छ होइन। त्यसपछि रुखको छत्रदेखि टुप्पोसम्म पुग्ने चाहिँ आगो कुन हो भन्छ 2 त्यो होइन। अब छत्र डढेलो मुख्य गरी कुन वनमा फैलन्छ भनेर आउँछ, 3 प्रश्न आउँछ है यहीबाट साथीहरू, यो सजिलो नसम्झिनु होला। अब छत्र डढेलो भनेको के भन्दा सबैभन्दा खतरनाक किसिमको डढेलो। प्रश्नमा चाहिँ सबैभन्दा खतरनाक किसिमको डढेलो कुन हो भनेर आइदिन्छ, छत्र डढेलो होइन, सतही डढेलो, धरातली डढेलो, माथिका सबै आइदिन सक्छ प्रश्नमा है साथीहरू, बुझ्नु हो। त्यस्तो अवस्थामा चाहिँ छत्र डढेलो चाहिँ सबैभन्दा खतरनाक किसिमको डढेलो हो। अब छत्र डढेलो चाहिँ रुखको छत्रदेखि टुप्पोसम्म पुग्दछ भनेपछि हाम्रो जुन तल छ होइन, छत्रदेखि चाहिँ हाम्रो माथि टुप्पोसम्म चाहिँ के गर्छ त भन्दाखेरि पुग्दछ है यो डढेलो। यो मुख्य गरी चाहिँ कोणदारी वनमा फैलिन्छ। विशेष गरी यो चाहिँ कुन वनमा फैलिने रहेछ त भन्दाखेरि कोणदारी वनमा फैलिन्छ। नभुल्नु होला साथीहरू होइन। छत्र डढेलो चाहिँ विशेष गरी कुन वनमा फैलिन सक्छ भन्दा कोणदारी होइन, अब शीतोष्ण होइन, मिश्री चौडापाती वन हो, त्यो आइदिन चाहिँ कोणदारी वनमा चाहिँ फैलन्छ। अब अर्को छ चाहिँ अब सतही डढेलो होइन, क्रिपिङ फायर भन्ने छ। भुइँको सतहमा खासै वनस्पति वा पतिङ्गर नभएको अवस्थामा तथा हावा नचलेको अवस्थामा यस खालको डढेलो लाग्दछ भने के भन्यो त भन्दा यो सबैभन्दा कम हानिकारक हुन्छ भने होइन। अब भुइँको सतहमा चाहिँ खासै वनस्पति वा पतिङ्गर नभएको अवस्थामा चाहिँ नभएको अवस्था तथा हावा नचलेको अवस्थामा चाहिँ यस खालको डढेलो लाग्दछ होइन। अब चाहिँ यो सबैभन्दा कम हानिकारक डढेलो हुन्छ भन्दाखेरि अब सबै कहिलेकाहीँ प्रश्नमा के आउँछ त भन्दाखेरि सबैभन्दा कम हानिकारक डढेलो कुन हो? सतही डढेलो, ख छत्र डढेलो, ग धरातलीय डढेलो, ग धरातलीय डढेलो, घ माथिका सबै भन्यो भने के हुने भयो त भन्दाखेरि सबैभन्दा कम हानिकारक डढेलो चाहिँ हाम्रो सतही डढेलो भनेर बुझ्न पर्यो है त। अब त्यसै गरी प्रश्न 3 मा रहेको छ धरातलीय डढेलो, क्राउन फायर भन्छ, जसले अङ्ग्रेजी नाम चाहिँ ग्राउन्ड फायर होइन, धरातलीय डढेलो ग्राउन्ड फायर। अब माटोको सतहमा पाइने पात पतिङ्गर वा साथै माटोभित्र समेत फैलन सक्छ। सल्ला वन थुपारेर राखेको सोत्तरमा लाग्न यस प्रकारको डढेलो उदाहरण हो भन्दाखेरि यो चाहिँ के छ त भन्दाखेरि माटोको सतहमा पाइने पात पतिङ्गरका साथै माटोभित्र समेत फैलिन सक्ने डढेलो कुन हो भनेर आइदिन सक्छ है। है साथीहरू बुझ्नुभयो नि, माटोभित्र समेत फैलिन सक्ने डढेलो कुन हो त भन्दाखेरि हाम्रो धरातलीय डढेलो भनेर हामीले बुझ्न पर्यो है त। अब त्यसै गरी रहेको छ क्षेत्र डढेलो होइन, सर्फेस फायर। यस खालको डढेलो माटोको सतह मात्र सीमित नभई बिरुवा वा झाडी समेत उचाइसम्म फैलिन्छ। हाम्रो देशको समतल क्षेत्रमा लाग्ने गरेको डढेलो यस खालको डढेलो हो। यसले वनको पुनरुत्पादनलाई डढाएर निकै क्षति गर्छ भन्यो। यस खालको डढेलो चाहिँ माटोको सतहमा मात्र नभई होइन, सीमित नभई बिरुवाको झाडीमा समेत चाहिँ के उचाइसम्म, झाडीको उचाइ समेतमा पनि फैलिन सक्छ यो डढेलो होइन। हाम्रो देशको समतल क्षेत्रमा लाग्ने गरेको डढेलो यस खालको डढेलो हाम्रो जुन समतल क्षेत्रमा छ होइन, जो तराईतिर होइन, अब त्यो समतल क्षेत्रतिर चाहिँ बढी लाग्ने डढेलोको पनि के डढेलो रहेछ त भन्दाखेरि क्षेत्र डढेलो। यसले चाहिँ वनको पुनरुत्पादनलाई डढाएर निकै क्षति गर्दछ। अब योबाट कस्तो प्रश्न, क्षेत्र डढेलोबाट कस्तो प्रश्न आउँछ भन्दाखेरि होइन, पुनरुत्पादनलाई डढाएर निकै क्षति गर्ने डढेलो कुन हो भन्छ है। पुनरुत्पादनलाई बढी क्षति गर्ने डढेलो कुन हो भनेर आइदिन सक्छ। अब क्षेत्र डढेलो, धरातलीय डढेलो होइन, सतही डढेलो भन्ने हाम्रो के हुने भयो त भन्दाखेरि क्षेत्र डढेलो है त। यो पुनरुत्पादनलाई एकदमै चाहिँ क्षति पुर्याउने डढेलो के रहेछ त भन्दाखेरि छत्र डढेलो रहेछ है त, क्षेत्र डढेलो। अब विपरीत दिशाबाट प्रतिरोधात्मक आगो लगाएर वा वन डढेलो लागिसकेपछि नियन्त्रण गर्न सकिन्छ होइन। हाम्रो जुन आगो लागिसकेको ठाउँ छ त्यसको चाहिँ विपरीत दिशाबाट चाहिँ प्रतिरोधात्मक आगो लगाएर जुन हामीले अब फायर लाइनहरू खनेर होइन, हो त्यसलाई चाहिँ आगो नियन्त्रण गर्न सकिन्छ। सुक्खा महिना सुरु हुनुभन्दा पहिला अग्नि रेखा वा फायर ट्रायङ्गल चाहिँ बनाउनु पर्दछ होइन। अब सुक्खा महिना सुरु हुनुभन्दा पहिला जुन सुक्खा महिना हुन्छ होइन, जो आगो लाग्ने महिनाहरू हुन्छ हो त्योभन्दा पहिला नै चाहिँ हामीले के गर्नुपर्छ त भन्दा अग्नि रेखा होइन, अग्नि रेखा भनेको जस्तै जङ्गल भयो त्यो बिचमा चाहिँ वरिपरि होइन त्यो खनेर हुन्छ कि के अरे अग्नि रेखा चाहिँ हामीले बनाउनु पर्दछ होइन। हो त्यो चाहिँ सुक्खा हुनुभन्दा पहिला चाहिँ गर्नुपर्दछ है त। अब वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीति 2067, अब योबाट पनि प्रश्न एकदमै धेरै आइसकेको प्रश्न हो। अब वन डढेलो राष्ट्रिय रणनीति कहिले आएको भनिदिन सक्छ, 2067 साल, 2068 साल, 2069 साल, 2070 साल भनेर आउन सक्छ प्रश्नमा। त्यो अवस्थामा हामीले के गर्नु पर्यो त भन्दाखेरि वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीति 2067 यो याद गर्नै पर्यो। वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीति 2067 भन्दाखेरि वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीति कहिले आएको रहेछ त भन्दाखेरि 2067 आएको रहेछ है त। प्रश्न एउटा यहाँ भन्यो। अब यस वन डढेलो व्यवस्थापनमा राष्ट्रिय रणनीति 2067 का 5वटा रणनीति रहेका छन्। अब प्रश्नमा अर्को प्रश्नमा के आउन सक्छ त भन्दाखेरि वन डढेलो व्यवस्थापन रणनीति 2067 मा कतिवटा रणनीतिहरू रहेका छन् भनेर आउन सक्छ। कतिवटा रणनीति रहेछन् त भन्दाखेरि हाम्रा 5वटा रणनीतिहरू रहेका छन् है त। यस वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीति 2067 का 5वटा के छन् त भन्दाखेरि रणनीति रहेका छन्। अब वन अतिक्रमण रणनीति 2068 हो। अब के छ त भन्दाखेरि माथिको चाहिँ राष्ट्रिय रणनीति 67, अब अतिक्रमण 68। हामीले कसरी बुझौँ भन्दाखेरि वन अतिक्रमण अ 68 होइन, 2068 अबाट आयो, अतिक्रमण अबाट आयो होइन। हो त्यसरी पनि हामीले बुझ्न सकिन्छ। वन अतिक्रमण नियन्त्रण रणनीति कहिले आएको रहेछ त भन्दाखेरि 2068 सालमा आएको छ। कहिलेकाहीँ प्रश्नमा पनि आउन सक्छ वन अतिक्रमण नियन्त्रण रणनीति कहिले आएको त भन्दाखेरि 2068, 69, 70, 71 आउन सक्छ होइन। त्यो अवस्थामा हामीले के गर्नु पर्यो भन्दाखेरि 2068 गर्नु पर्यो। 2068 माघ 20 गते स्वीकृत भई कार्यान्वयनमा आएको। अब वन अतिक्रमण नियन्त्रण रणनीति 2068 कहिले स्वीकृत भई कार्यान्वयनमा आएको भन्दाखेरि कहिले हुने भयो भन्दाखेरि हाम्रो 2068 माघ 20 गते, 2068 माघ 21 गते, 2068 माघ होइन 25 गते आउन सक्छ। हो त्यो हुनाले चाहिँ हामीले 2068 माघ 20 गते चाहिँ स्वीकृत भई कार्यान्वयनमा आएको हो है त। यो अब वन अतिक्रमण नियन्त्रण रणनीति 2068 मा 5वटा रणनीति रहेका छन्। अब माथि वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीतिमा पनि कति रहेछन् त भन्दाखेरि 5वटा रणनीति रहेछन्। अब यो वन अतिक्रमण नियन्त्रण 2068 मा पनि 5वटा रणनीतिहरू रहेछन्। अब प्रश्नमा पनि आउने त्यसरी नै हो। वन अतिक्रमण होइन नियन्त्रण रणनीति 2068 अनुसार कतिवटा रणनीति छन् त भन्दाखेरि हाम्रा 5वटा रणनीति छन्। वन अतिक्रमण नियन्त्रण रणनीति 2068ले 9वटा कार्यनीति ल्याएको छ। यसले कतिवटा कार्यनीति ल्याएर रहेछ त भन्दाखेरि 9वटा चाहिँ कार्यनीति ल्याएको छ है त। अब हाम्रो के छ त भन्दाखेरि यहाँ अब समिति छ, संयोजक छ, सदस्य सचिव छ, सदस्य छ। एकदमै आइरहन्छ यो प्रश्न। अब राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको चाहिँ के हुन्छ त भन्दाखेरि वन तथा वातावरण संयोजक को हुन्छ होइन। राष्ट्र कहिलेकाहीँ प्रश्नमा के आउँछ त भन्दाखेरि राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समिति समन्वय समितिको संयोजक को हुन्छ भन्दाखेरि वन तथा वातावरण मन्त्रालय हुन्छ होइन। अब यो फेरि अनि सदस्य सचिवमै चाहिँ कुन छ त भन्दाखेरि वन तथा वातावरण मन्त्रालयको सचिव हुन्छ। यसमा सदस्य कति हुन्छन्? 8वटा हुन्छन् होइन। अनि त्यसपछि केन्द्रीय वनमा कुन हुन्छ त वन तथा वातावरण मन्त्रालयको सचिव हुन्छ होइन। अब केन्द्रको चाहिँ के हुन्छ त भन्दाखेरि केन्द्रीयको उता राष्ट्रियमा गएर सदस्य सचिव हुन्छ। संयोजक चाहिँ उता के हुन्छ त भन्दाखेरि हाम्रो जो राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक वन तथा वातावरण मन्त्रालयको हो, तर सदस्य सचिव चाहिँ के छ त भन्दाखेरि वन तथा वातावरण मन्त्रालयको सचिव छ होइन। तर केन्द्रीय वन अतिक्रमण नियन्त्रण समन्वयको केन्द्रीय वन अतिक्रमण नियन्त्रण संयन्त्रको संयोजक चाहिँ वन तथा वातावरण मन्त्रालय हुन्छ। यसको चाहिँ यो वन तथा वातावरण मन्त्रालयको सचिव चाहिँ फेरि राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय सचिवको चाहिँ सदस्य सचिव चाहिँ के हुन्छ त, को हुन्छ त भन्दाखेरि वन तथा वातावरण मन्त्रालय हुन्छ है त। अब त्यसै गरी केन्द्रीय वन अतिक्रमण नियन्त्रण संयोजक संयन्त्रको चाहिँ वन तथा संयोजक चाहिँ वन तथा वातावरण मन्त्रालय हुन्छ होइन। सदस्य सचिव उपमहानिर्देशक वन तथा वन्यजन्तु संरक्षण महाशाखा वन तथा भूसंरक्षण विभाग हुन्छ। यसका सदस्य कति हुन्छन् भन्दाखेरि 11 हुन्छन् हैन। अब जिल्लाको चाहिँ को हुन्छ त भन्दाखेरि जिल्ला वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन कार्यदलको चाहिँ संयोजक चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ, सिडिओ हैन। त्यसपछि सदस्य सचिव कुन हुन्छ त भन्दाखेरि डिभिजनल वन अधिकारी हुन्छ। यसमा 13वटा सदस्य। यो चाहिँ तपाईँहरूले चाहिँ के गर्नु होला भन्दाखेरि टिप्नु होला हैन, तपाईँहरूलाई सजिलो हुन्छ याद गर्नको लागि। यो चाहिँ टिपोट गर्नु होला। एकछिन मैले होल्डमा राखिदिन्छु है त। ल अब हाम्रो के छ त भन्दाखेरि चरिचरण छ हैन। अब चरिचरण नेपालको वन संरक्षणमा देखिएको सबैभन्दा ठुलो चुनौती चरिचरण हो, मैले भनिसकेँ अघि हैन। नेपालको वन संरक्षणमा देखिएको चाहिँ चुनौतीहरूमध्ये सबैभन्दा ठुलो चुनौती चाहिँ चरिचरण हो हैन। अनि त्यसपछि गाई भैँसी जातका पशुहरू भुइँमा उब्लने घाँस गर्दछन् भने बाख्रा भेडाहरू जातले पशुहरूको भुइँभन्दा अग्ला स्थानमा रहेका रुख वा झाडी जन्ने प्रजातिहरू पात खाने र कलिला काण्डहरू चपाउने गर्दछन्। त्यसैले गाई भैँसीभन्दा भेडा बाख्राको पुनरुत्पादन गर्नका लागि धेरै खतरा हुन्छ। गाई भैँसीभन्दा चाहिँ भेडा बाख्राहरूले चाहिँ धेरै के गर्छन् त भन्दाखेरि क्षति बढाउँछन् हैन, त्यसको क्षति चाहिँ बढी हुने देखिएको छ है त साथीहरू। अब चाहिँ यिनीहरू रहेका छन्। अब चरिचरण दस्तुरहरू हुन् हैन। यो पनि चाहिँ जनावर हात्ती प्रत्येकको 1 महिनाको 200 छ हैन, 6 महिनाको भयो हैन। त्यसरी यो चाहिँ हामी अर्को दिन गर्नेछौँ है। आजलाई चाहिँ हामी यति गर्नेछौँ। कति बुझ्नुभयो साथीहरू हैन, कमेन्ट गर्नुहोला। आजको चाहिँ कति बुझ्नुभयो एकदमै कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।